समानुपातिक प्रणालीमा देशभर करिब 25% मतगणना भइरहँदा 5 राजनीतिक दल मात्र राष्ट्रिय दल बन्ने दिशामा अग्रसर देखिएका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समानुपातिक प्रणालीमा आवश्यक 3% को थ्रेसहोल्ड कटाएका छन्। प्रतिनिधि सभामा राष्ट्रिय दल बन्न प्रत्यक्षतर्फ कम्तीमा 1 सिट र समानुपातिकमा 3 सिट प्राप्त गर्नुपर्छ। रासपा, काङ्ग्रेस र एमाले आवश्यक मत प्रतिशत पूरा गरी राष्ट्रिय दलको मान्यता पाइसकेका छन्। अब बाँकी मत परिणाम आए पनि उनीहरूको राष्ट्रिय दलको दर्जा सुनिश्चित हुनेछ। नेपाल कम्युनिस्ट पार्टीले हाल करिब 6.5% मत पाएको छ, तर बाँकी मत परिणाम अनुसार उसले राष्ट्रिय दल बन्ने अवस्था निर्धारण हुनेछ। अनुमान अनुसार करिब 1 करोड 10 लाख मत खसेको अवस्थामा थ्रेसहोल्ड कटाउन कम्तीमा 3 लाख मत पाउनुपर्ने देखिन्छ। नेकपाले अहिलेसम्म करिब 1,66,000 मत पाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अहिले करिब 91,000 मत पाएको छ। राष्ट्रिय दल बन्न उसले बाँकी क्षेत्रमा थप मत ल्याउनु पर्नेछ। यी दलहरूले राष्ट्रिय दलको मान्यता पाउन आवश्यक प्रत्यक्षतर्फको कम्तीमा 1 सिट जितिसकेका छन्। थ्रेसहोल्डको नजिक रहेको दल भने श्रम संस्कृति पार्टी नेपाल हो। अध्यक्ष हर्क साम्पाङ सुनसरी 1बाट अग्रता लिइरहेका छन्, तर समानुपातिक मतका आधारमा अहिले उसको मत 2% मात्रै रहेको छ, जसले राष्ट्रिय दलको मान्यता पाउन अझ बढी मत आवश्यक हुने देखिन्छ। यसरी वर्तमान मतगणना अनुसार 5 दल राष्ट्रिय दल बन्ने दिशामा अग्रसर छन्, जबकि बाँकी दलहरूको भाग्य बाँकी मत परिणाममा निर्भर हुनेछ।